गौरादह 7 का वडा अध्यक्ष बलराम खरेल, जो आफैमा एक कृषि अभियन्ता हुनुहुन्छ, उहाँ निशुल्क रूपमा अर्गानिक खेती प्रणाली सम्बन्धमा विभिन्न तालिमहरू पनि दिने गर्नुहुन्छ। वडा अध्यक्षले वडामा भएका कार्यक्रममा कृषिका कार्यक्रमलाई प्राथमिकतामा राख्नुहुन्छ। यो वडाको कार्यक्रममा पनि उहाँको उपस्थिति थियो। सँगै माटो बचाउने अभियानमा लागिरहनुभएका अभियन्ता प्रदीप घिमिरे, त्यसैगरी प्रशिक्षक लोकप्रिय खनाल सहित जनप्रतिनिधि तथा कृषक अगुवाहरूको सहभागिता कार्यक्रममा रहेको थियो। कार्यक्रम थियो जैविक मल प्रवर्धन सम्बन्धी। कृषिका विभिन्न कार्यक्रमहरू गरिरहने वडा नम्बर 7 ले यसपालि कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै यो कार्यक्रम आयोजना गरेको हो। त्यसो त वडा अध्यक्ष बलराम खरेल हरेक छलफलहरूमा कृषि विकास र कृषकको जीवन स्तरमा परिवर्तन ल्याउन सके मात्र देशको विकासमा स्पष्ट टेवा पुग्ने कुरा गरिरहनु भएको भेटिन्छ। उहाँको कृषि क्षेत्रको लगाव देखेर नै हुनुपर्छ उहाँलाई गौरादह नगरपालिकाको कृषि हेर्ने समितिको संयोजकको समेत जिम्मेवारी दिइएको छ। अर्गानिक खेती प्रणालीलाई प्रोत्साहन गर्न वडा तथा नगरबाट माटो सुधार, गरा सुधार, जैविक मल बनाउने, कृषि चुन वितरण गर्ने, बिउ वितरण गर्ने जस्ता विभिन्न कार्यक्रमहरू अगाडि बढाइएको अवस्था छ। यसै क्रममा वडाले यो जैविक मल उत्पादन प्रवर्धन कार्यक्रम सम्पन्न गरेको हो। रासायनिक मलको प्रयोग हटाउन जैविक मलको प्रवर्धन गर्नु आवश्यक रहेको भन्दै कृषकहरूलाई यसका निमित्त तालिम आवश्यकता छ भनेर भन्ने निष्कर्ष सहित आयोजना गरिएको विशेषज्ञहरू सहितको उपस्थितिमा सम्पन्न यही कार्यक्रमलाई हामीले यसपालि वडा गतिविधि विशेष कार्यक्रमको रूपमा समेटेका छौं। आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट पनि कार्यक्रम हेर्न सक्ने व्यवस्था मिलाएका छौं। जैविक मल उत्पादन एवं प्रवर्धन कार्यक्रमको सुरुमा वडा अध्यक्ष बलराम खरेलले कार्यक्रमको महत्व र आवश्यकताका विषयमा सहभागीहरूलाई महत्वपूर्ण जानकारी गराउनुभयो। सुनौ वडा अध्यक्ष बलराम खरेललाई।
तर अब रासायनिक मलको लाइनमा बसेर अनि सामाजिक सञ्जालमा मल पाइएन, के पाइएन, के पाइएन, हामीले बारम्बार भन्छौँ। मैले 74 सालदेखि लगातार भनेको छु, एउटा लोकल गाई पाल्ने मान्छेले 2 बिघा जग्गामा रासायनिक मल प्रयोग नगर्ने गरिकनको अवस्था सिर्जना गरिदिन्छु, त्यो काम गर्न लाग्दिनुहोस् न भनेको छु। यो म 74 सालदेखि आज 7 वर्षदेखि लगातार सामाजिक सञ्जालमा यस्ता तालिममा हरेक कुरामा यसको चाहिँ विषयमा लागौँ भन्ने कुरा लगातार गरे गरेछु। र पनि रासायनिक लाइनमा यो पहिला त यी मेरो वडा कार्यालयको यहाँ अगाडिपट्टि लाइन लाग्थ्यो, त्यो चाहिँ बन्द भयो, अहिले उतापट्टि पर सरेर, त्यही पनि अलि अलि घटेको चाहिँ थियो। यहाँ लाग्दाखेरि अलि म त्यो लाइन देखेपछि म चाहिँ रासायनिक लाइनमा होइन, रासायनिक मल उत्पादन गर्न आफ्ना घरमा उत्पादन गर्न सक्ने गरी जैविक चिजहरू भर्मी कम्पोस्टदेखि झन्डै झन्डै 300 केजी गडौला मात्रै किनेर मैले गौरादह नगरपालिकामा ल्याइदिएको। भर्मी कम्पोस्ट निर्माण गर्न, भर्मी कम्पोस्ट बनाउने भनेर त्यो केमिकल समेत र त्यो गडौला समेत 300 केजी किनेर मैले ल्याइदिएँ। हालेका ठाउँमा अस्ति गएर हामी बेला बेला यसो अनुगमन गर्न जान्छौँ, 3जना मान्छेको ठिकै छ, अरू 5-6 जना मान्छेको त्यो गडौला त्यहाँ एउटा नामो निशाना बिना सुकेर त्यसलाई कम्तीमा पनि पानी हाल्ने, काँचो गोबर हाल्ने, कोलाका थामहरू हालिदिने गरिदियो भए त त्यो गडौला त बाँच्थ्यो नि त। त्यो पैसा नितान्त मेरो व्यक्तिगत प्राइभेट पैसा हो, मेरा बाउले हलो जोतेर कमाइदिएको पैसा किनेर ल्याइदिएको थियो। अब यो प्रवृत्तिबाट हामी मुक्त हुन जरुरी छ। हामी तपोभूमि भन्ने हामी चाहिँ ऋषिमुनिहरूको यो चाहिँ ज्ञान भूमि भन्ने, हामी चाहिँ सबै प्राकृतिक चिजहरू, जडीबुटीको मुलुक, यो मुलुक प्राकृतिक मुलुक, यो प्राकृतिक मुलुकलाई रासायनिक जस्तो अत्यन्तै धेरै खतरनाक जुन चाहिँ माटोको निम्ति मान्छेले प्रयोग गर्ने ड्रग्स जतिको चाहिँ अवस्थामा हाम्रो माटो पुगिसकेको छ। हामीले नाससँग सम्झौता गरेर हामीले एउटा मेसिन ल्याएको छ। गौरादह नगरपालिकाभरिको माटो हामी अब निःशुल्क तपाईँको मोबाइलमा हेर्न पाउने गरी तपाईँको माटोको अवस्था अहिले कुन अवस्थामा पुगेको छ, त्यो माटोको अवस्था 17 प्रकारको तत्त्वहरू चाहिँ तपाईँको माटो तपाईँको मोबाइलमा हेर्न पाउने गरी हामी त्यो चाहिँ तयारी गर्दैछौँ। त्यसको सबै उपकरणहरू हालिसकेको छ, त्यसको सेन्सर जोड्न मात्रै छ। आइतबार कार्यक्रम छ। सेन्सर जोडिसकेपछि हाम्रो कृषि शाखाले ती चिजहरू तपाईँको खेतमा आउनेछन्। तपाईँको जमिनको माटोमा चिस्यानपनदेखि लिएर माटोको जैविक चिजदेखि लिएर तपाईँको माटोको पिएचदेखि लिएर सबै खालको चिज चाहिँ तपाईँले चाहिँ त्यो माटो तपाईँको कस्तो छ भन्ने जानकारी प्राप्त गर्नुहुनेछ। र त्यो जानकारी प्राप्त गरिसकेपछि त्यो माटो बचाउन के के चिजहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा त्यसबाट उहाँहरूले हामीलाई दिनुहुन्छ र हामीले किसानलाई ती चिजहरू उपलब्ध गराउने गरिकनको कार्यक्रम हामी बनाउँछौँ। अब यो पटक हामी नास्ट र नार्कसँगको साझेदारीमा अहिले त अब नार्कको पनि हाकिम साहब राम्रो मान्छे आउनुभएको छ, राजनीतिबाट मुक्त भएको एउटा नितान्त प्राविधिक सेक्टरलाई बलियो बनाउनुपर्छ, प्राविधिक मान्छेले प्राविधिक काम मात्रै गर्नुपर्छ भन्ने मान्छे चाहिँ अहिले नार्कको प्रमुख भएर आउनुभएको छ। हामीलाई विश्वास छ, हामीले सम्झौता गरे अनुसार गौरादह नगरपालिकालाई, गौरादह नगरपालिकाका थुप्रै किसानहरूलाई त्यो काममा सहयोग गरिदिनका निम्ति उहाँहरूले भूमिका खेलिदिनु हुनेछ। हामी यो पटक हामीले सेलो ट्युबवेल गौरादह नगरपालिकाको जतिवटा चाहिँ जति ठाउँहरू सेलो ट्युबवेल बाँकी छ त्यो सेलो ट्युबवेल चाहिँ सबै पुरा गर्नको निम्ति हामीले कार्यक्रम पेश गरेर आएका थियौँ। अब यो विडम्बना छ, हामीले माग गरेको shallow tubewell boring pumping set motor सरकारले हामीलाई सोलर प्लान्टको चाहिँ बोरिङ पम्पिङ सेट गर भन्छ। हामी भन्छौँ त्यो सुइटेबल छैन, हाम्रामा त्यो चाहिँ काम छैन, हाम्रामा त्यो असफल छ, हामीले गरेर पनि भोगेका छौँ, त्यो छैन, हामी त्यो गर्दैनौँ भने उनीहरूले हामीलाई भने 60 बिघावाला तपाईँहरू नलानुहोस्, 5 बिघादेखि 7 बिघासम्मको सिँचाइ हुने सोलर प्लान्ट जोड्नुहोस् भन्छन्। अब जोड्दिनँ भनौँ, हाम्रा योजना अरू योजनाहरू स्वीकृति हुँदैन, जोड्न मजबुरी छ। अनि त्यो कार्यक्रम स्वीकृति गर्ने भन्नुभएको छ। अब त्यसको मूल्य भनेको हाम्रो यो सेलो ट्युबवेल प्राप्त गर्नेको 10 गुणा बढ्ता छ त्यसको मूल्य। त्यो 5 लाख 6 लाख रुपियाँ पर्ने त्यो सोलर प्लान्ट 8 लाख रुपियाँ पर्ने सोलर प्लान्टको साटो बोरिङ पम्पिङ सेट चाहिँ दिएको भए 8 लाखको त झन्डै झन्डै 20वटा बोरिङ आउँथ्यो, 20 परिवारलाई पुग्थ्यो। अब त्यो हामीलाई दिँदैनन्। अब कार्यक्रमको नीति चाहिँ यो विद्युत उपकरण चाहिँ विद्युतीय चिजहरू चाहिँ बढीभन्दा बढी खपत गर्नुपर्छ भन्ने चाहिँ सरकारी नीति भएको हुनाले हामीले यो पटक त्यो सोलर प्लान्ट जोड्न पर्ने अवस्था सिर्जना भएको छ। अब प्रदेश सरकारबाट प्राप्त हुने मोटरहरू जति हुन्छ हामी थोर थोर छ हामीसँग, त्यो थोर थोर भए पनि बाँड्दै बाँड्दै जाँदैछौँ। त्यही पनि हामी 5 वर्षभित्रमा 90% जमिन चाहिँ सिँचाइ हुने अवस्थामा पुर्याउँछौँ भन्ने हाम्रो उद्देश्य हो र त्यो पुर्याउने गरी नै हामी लागेका छौँ। र यो कार्यक्रम आज जैविक मल प्रवर्धन यो मास्टर ट्रेनिङ हुनेछ। तपाईँहरूले यो तालिम सकिसकेपछि आफै पनि ती चिजहरू उत्पादन गर्न सक्ने क्षमताको बनाउने गरी हामीले त मैले प्रदेश सरलाई निकै अगाडिदेखि भने सरको यस्तो व्यस्त फेरि यो मुलुकभरिमा मानिलिउँ यो मुलुकका सरकारले जम्मा जम्मी प्रदीप सरलाई जहाँ पनि खोजे खोजे अहिले पनि भन्दै हुन्थ्यो 3टा प्रदेशमा अहिले पनि एग्रिमेन्ट गरेर काम गर्नुपर्ने अवस्था उहाँको छ। हामीले यो कार्यक्रम अस्ति फागुन चैतदेखि नै गर्ने तयारी गरेका थियौँ, गर्दै गर्दै त्यही पनि अझै पनि 3 दिनको कार्यक्रम चाहिँ बनाइदिनु पर्यो भनेर मैले अनुरोध गरेका थिएँ, त्यो पनि सम्भावना भएन। एक दिनको मात्रै कार्यक्रम सम्भावना भयो। त्यही एक दिन भए पनि जे कुरा सिकिन्छ, तर अब एउटा आश्वासन दिनुभएको छ, बेला बेलामा आएर हेरिदिने, त्योलाई चाहिँ टिकाउने, ती चिजहरू उत्पादन गर्ने विधिहरू पनि सिकाउने कुरामा उहाँले चाहिँ आश्वासन दिनुभएको छ। हामी एउटा मल उद्योग हामीले बनाइसकेका छौँ, त्यसको जैविक चिज, त्यसको चाहिँ फर्मुला हामीले प्राप्त नगरेको कारणले त्यसलाई अहिले हामीले चलाउन सकिरहेका छैनौँ। र यो आजको ट्रेनिङबाट हामीले त्यो मल उद्योग पनि सञ्चालन गर्ने र गौरादह नगरपालिकामा प्राप्त हुने रासायनिक मललाई न्यूनीकरण गर्नको निम्ति त्यो उद्योगबाट उपलब्ध भएको मललाई अनुदानको रूपमा किसानलाई वितरण गर्ने गरी हामी कार्यक्रम बनाउँछौँ। र त्यसलाई आज हामी जे सिक्छौँ, जे सिकाउँछौँ, जे सिकेको छ त्यो सिकेको कुरालाई आत्मसात गरेर हामी दक्ष भइसकेपछि हामी त्यो आफ्नो चिज चाहिँ आफैले आफ्ना खेतमा उत्पादन गर्ने गरी हामी कार्यक्रममा सहभागी भएका छौँ। र
वडा अध्यक्षपछि अब कार्यक्रममा पालो आयो प्रमुख प्रशिक्षक प्रदीप घिमिरेको। उहाँले माटो बचाउनका निमित्त जैविक मलको भूमिका कस्तो रहन्छ, जीवाणु मल के हो, यसले जैविक मल बनाउनमा के कस्तो सहयोग पुर्याउँछ जस्ता विषयमा जानकारी दिँदै देशभरि विभिन्न कार्यक्रम गर्दै आउनु भएको छ। उहाँले जैविक मल, जीवाणु मल, यसको प्रयोग, आवश्यकता, फाइदा लगायतका विषयमा सहभागी अगुवा कृषकहरूलाई जानकारी गराउनुभयो। सुनौ प्रमुख प्रशिक्षक प्रदीप घिमिरेलाई।
यहाँहरू सबैजनालाई नमस्कार। मेरो नाम सरले भनिहाल्नुभयो प्रदीप घिमिरे। मेरो घर चाहिँ इलाम हो र लामो समयदेखि नेपालमा यो रासायनिक मललाई कसरी कम गर्ने, सके त विस्थापितै गर्ने र त्योभन्दा पनि महत्त्वको कुरा विषादीलाई चाहिँ पूर्ण रूपमा अन्त्य गर्ने भन्ने एउटा अभियान पनि चलाइरहेको छु। र मैले चाहिँ यो विषय जुन दिनदेखि यसमा हात हालेँ त्यहाँदेखि यसको निरन्तर अध्ययन अनुसन्धान गरिरहेको छु। मैले अस्ट्रेलियामा बसेर त्यहाँको विश्वविद्यालयमा यसको अध्ययन गरेर त्यहाँबाट संसारका 8-10वटा देशमा विभिन्न क्षेत्रका, कुनै सामुद्रिक देश, कुनै हिमाली देश, कुनै विभिन्न हावापानी भएका देशहरूमा गएर यसको अध्ययन अनुसन्धान गरेर हामी 11 जनाको टोली छ संसारभरिमा। त्यो 11 जनाको टोलीले एउटा नयाँ प्रविधिको विकास गरेका छौँ। यो अब कुनै पुराना प्रविधिबाट कृषि सम्भव छैन, रासायनिक मलबाट पनि सम्भव छैन, अरू प्राङ्गारिक मात्रै मलले पनि हाम्रो कृषिको आवश्यकतालाई पुरा गर्न सक्दैन। हामीले यहाँ जैविक मल भनेका छौँ, जैविकै मलले पनि सबै कुरा पुरा गर्न सक्दैन र त्यसलाई पुरा गर्न सक्ने चिज चाहिँ जीवाणु मल हो भनेर त्यो जीवाणु मलको एउटा नयाँ सिद्धान्त, नयाँ त्यसको प्रारूप, त्यसको नयाँ विधि, तरिका, पद्धति सबै विकास गरेर म नेपाल फर्केँ। र नेपालमा अहिले हाम्रो कृषिमा मुख्य 3-4वटा मात्रै हुन् समस्या, धेरै ठुलो समस्या पनि होइन, तर असावधानी र जबरजस्तीपनले त्यो समस्या बढेको बढै छ, बढेको बढै छ, घटेको छैन। त्यो के हो भने हाम्रो माटो बिग्रेको छ सबैभन्दा पहिले। यो माटो अहिले जुन माटोमा हामी खेती गरिरहेछौँ यो माटो स्वस्थ छैन, त्यो त हामीलाई सबैलाई थाहा छ नि, होइन? दोस्रो कुरा, हाम्रा बाली नालीमा असङ्ख्य रोग किरा विकास भएका छन्। आजभन्दा 20 वर्ष अगाडि त यस्ता रोग किरा थिएन, बिचैमा विकास भएका हुन्। तेस्रो कुरा, हामी कहाँ सुक्खा लाग्ने, पानी नअडिने, नसोच्ने अर्को समस्या भएको छ। यी नै हुन् मेजर समस्या। र यी तिनटै समस्यालाई सम्बोधन गर्नलाई हामीले एउटा नयाँ विधि, एउटा नयाँ प्रविधि विकास गरेका छौँ। त्यो प्रविधिको बारेमा आज म तपाईँलाई पहिले बताउँछु। त्यसपछि त्यो प्रविधिमा हामी कसरी जान सक्छौँ, त्यसले देशलाई कसरी रूपान्तरण गर्न सक्छ, त्यसले यी रासायनिक मलहरूलाई कसरी विस्थापित गर्न सक्छ र अबको बाटो हाम्रो खेती अब कस्तो छ त हाम्रो खेतीको भविष्य भन्ने विषयमा मात्रै म आज केन्द्रित हुन्छु। र बाँकी त्योभन्दा बाँकी नेपालमा प्राङ्गारिक खेतीको यो प्रवर्धनको कार्यक्रम कुरा छ, त्यो हाम्रो लोकप्रिय खनाल सर हुनुहुन्छ, उहाँ चाहिँ यही विषयको असाध्यै राम्रो प्रशिक्षक हो। उहाँले धेरै प्रशिक्षणहरू चलाइसक्नु भएको छ। उहाँ पनि अध्ययन अनुसन्धानमा असाध्यै लागिरहने मान्छे। अहिले हाम्रो पनि यहाँ नेपालमा अध्ययन अनुसन्धानको काम ठुलो छ। हामी आफै पनि मल मात्रै उत्पादन गर्दैनौँ, अध्ययन अनुसन्धान पनि गर्छौँ र त्यसको पनि संयोजन उहाँले नै गरिरहनु भएको छ। त्यसरी हामी काम गरिरहेका छौँ। अब यहाँहरूलाई म भनौँ, हाम्रो माटो बिग्रिएको छ बाटै कुरो सुरु हुन्छ। माटो बिग्रियो, बिग्रियो भने के भयो, कसरी बिग्रियो, यहाँहरू कसैले भनिदिन सक्नुहुन्छ माटो के भएर चाहिँ बिग्रियो, के चाहिँ बिग्रियो भनेर?
अम्लीय
हजुर, क्षारीय भयो, अम्लीय भयो।
क्षारीय भयो, अम्लीय भयो।
अरू हेर्नुहोस् है, माटो बिग्रियो भनेको कुरा नि दुईवटा चिज बिग्रियो के, अरू केही बिग्रिएको छैन। यो क्षारीय भयो अम्लीय भयो भने त त्यसको रिजल्ट हो, परिणाम हो। त्यो बिग्रेका कारणले भएको रिजल्ट हो नि त्यो त।
अत्याधिक रासायनिक मल प्रयोग गरेको कारण
हो त, हो, कारण चाहिँ त्यो हो। फेरि कारण चाहिँ त्यही हो, अत्याधिक विषादी र रासायनिक मल, यिनै दुईवटा चिजले हो बिग्रियो, कारण त्यही हो। तर बिग्रियो भने चाहिँ के हो भने नि, बिग्रियो भने चाहिँ दुईवटा चिज बिग्रियो हो। एउटा चाहिँ हाम्रो माटोमा हुनै पर्ने तत्त्व प्राङ्गारिक पदार्थ भन्छ, सोइल अर्ग्यानिक म्याटर भन्छ इङ्ग्लिसमा। त्यो सोइल अर्ग्यानिक म्याटर यसरी घट्यो कि त्यो फेदैमा पुग्यो कि। अहिले हाम्रो माटो जहाँको पनि लगेर जाँच्ने हो भने हाम्रो माटोमा प्राङ्गारिक पदार्थ 0.5% भन्दा पनि तल आइसकेको छ। मध्य प्रदेशको अस्ति हामीले 100 ठाउँ जतिको माटो जाँचेका थियौँ, कुनै ठाउँमा पनि 0.5% पुगेन, 0.2323 त्यहाँभन्दा माथि उठेन। यहाँको चाहिँ जाँचेको छैन हामीले। यहाँ अब यहाँ नास्टले होइन नगरपालिकासँग मिलेर सोइल ल्याब राखेको छ, अब अर्ग्यानिक म्याटर यहाँ जाँच्न सकिन्छ, जाँचेर हेर्नुपर्छ। त्यो जाँच्दाखेरि मलाई लाग्छ यहाँ पनि 5%को हाराहारी मात्रै छ, धेरै माथि छैन। 1% चाहिँ नाग्दैन, के गरे पनि नाग्दैन। र हाम्रो माटोमा हुनुपर्ने चाहिँ 5% हो। 5% हुनुपर्नेमा 0.5%मा झऱ्यो भनेको त 10 गुणा तल झऱ्यो नि त।
नमस्कार।
त्यो झरेका कारणले यो सबै कुरा भयो। अब झर्रो त झरो, त्यो झर्दाखेरि अर्थ चाहिँ के बिग्रियो त भन्दा हाम्रो माटोमा भएका लाभदायक सूक्ष्म जीवाणुहरू मासिए।
मनमा गर्नु त बुझिँदैन।
यो सूक्ष्म जीवाणु भन्ने चिज चाहिँ असाध्यै संवेदनशील चिज हो। त्यो सूक्ष्म जीवाणु नभइकन खेती हुँदैन। सूक्ष्म जीवाणुले नै खेतीपातीको 90% काम गर्छ। हामीले राम्रो खनजोत गर्ने, राम्रो बिउ हाल्ने,
नमस्कार नमस्कार।
समयमा पानी लगाउने भने जम्मा 10% काम मात्रै हो। त्यो बाहेक 90% काम चाहिँ त्यो जीवाणुले नै गर्ने हो। त्यसले माटोमा पनि काम गर्छ, बिरुवामा पनि काम गर्छ, जताततै काम गर्छ, हावामा पनि काम गर्छ, पानीमा पनि काम गर्छ, जहाँ बस्छ त्यहीँ काम गर्छ, त्यो सबैतिर हुन्छ। तपाईँहरूलाई एउटा सानो उदाहरण सुनाउँछु म। संसारभरि कोरोना भाइरसले त्राइमाम बनायो। कोरोना भाइरस चाहिँ के थियो त? त्यो पनि एउटा जीवाणु थियो, होइन त? एउटा नाथे कोरोना भाइरसको एउटा जीवाणुले यत्रो संसारलाई तहस नहस बनाउन सक्दो रहेछ भने हाम्रो माटोमा त असङ्ख्य खालका जीवाणुहरू छन्।
प्रमुख प्रशिक्षकले जैविक मल निर्माणका निमित्त प्रयोग गरिने जीवाणु लगायतका विषयमा जानकारी गराइसकेपछि अब भने तालिमको कार्यक्रम सुरु भयो। प्रशिक्षक लोकप्रिय खनालले कृषकहरूलाई विभिन्न जानकारी गराउँदै तालिम प्रदान गर्नुभयो। तालिमपछि जैविक मल बनाउन कृषकहरूलाई जीवाणु पनि प्रदान गरियो। त्यसपछि हामीले अर्गानिक खेतीका लागि अभियन्ताकै रूपमा लागिरहनु भएका वडाध्यक्ष बलराम खरेलसँग जैविक मल बनाउने जीवाणु प्रयोगका विषयमा छोटो कुराकानी गरेका छौं। प्रस्तुत छ उक्त कुराकानी।
यो अर्ग्यानिक मल बनाउनको निम्ति, भर्मी कम्पोस्ट बनाउनको निम्ति, जैविक मल बनाउनको निम्ति प्रयोग गरिने एउटा चाहिँ जीवाणु हो। यो जीवाणुले जमिनमा उत्पादकत्व बढाउने र जमिन मृत अवस्थामा भएको जुन चाहिँ जमिनमा हुने जीवाणुहरू हुन्छ त्यो जीवाणुलाई बचाउने काम यो चाहिँ चिजले गर्छ। यो OWDC यसको सर्टकट नाम हो र यो खेती बालीलाई बढीभन्दा बढी उत्पादन गर्ने प्रक्रियामा यसले चाहिँ सहयोग गर्छ।
जस्तै यसले 200 लिटर बनाउन सकियो, अध्यक्षज्यूले अघि भन्दै हुनुहुन्थ्यो होइन, त्यो 200 लिटरले चाहिँ कति जमिनमा प्रयोग गर्न सकिन्छ?
हामीले त्यो 200 लिटर पानीलाई 5 कट्ठा जग्गामा प्रयोग गर्न सकिन्छ। तर त्यो जहाँसम्म यसका जीवाणुहरू पुग्छन् यो पानीबाट बगेर त्यो जीवाणु पुगेका ठाउँ जतिमा त्यहाँ भएका मृत अवस्थामा काम गर्न नसकेका जीवाणुहरूलाई चाहिँ काम गर्न सक्ने क्षमतामा यो चिजले त्यो माटोको जीवाणु जगाउने काम गर्छ, जीवित बनाउने काम गर्छ।
अब जस्तै अहिले त हामीले वडा कार्यालयबाट यो उपलब्ध गरायौँ, वडावासी कृषकहरू जो अब यहाँ आउनुभएको छ, उपस्थित हुनुहुन्छ, उहाँहरूलाई यो जस्तै किसानहरूले सधैँभरि प्रयोग गर्नका लागि यसको उपलब्धताको विषय चाहिँ के हो?
हामीले अहिले तत्काल हामी 2 वर्षदेखि वडा नम्बर 7 बाट नै यो चाहिँ गौरादह नगरपालिकाभरि वितरण गरिरहेका छौँ। गौरादह नगरपालिकाभरिलाई यो चाहिँ जैविक चिज के हो भन्ने त्यो अभियानमा हामी प्रशिक्षण, तालिम, जागरण अभियानको रूपमा हामी यो प्रयोग गर्दैछौँ र थुप्रै किसानहरू यसमा लाग्नु पनि भएको छ। र अब यसको निम्ति चाहिँ हामी आफ्नै प्रयोग गर्ने र आफै यसको उत्पादन गर्ने हामीले एउटा चाहिँ फ्याक्ट्री पनि बनाइसकेका छौँ। त्यसलाई अब प्रयोग गर्छौँ र त्यसलाई उत्पादनको निम्ति सुरु गर्छौँ र गौरादह नगरपालिकामै यो जीवाणु उत्पादन गर्ने र नास्टसँगको सम्झौता जे हाम्रो छ, नास्टसँगको साझेदारी कार्यक्रममा गौरादह नगरपालिकाले चलाउँदा यो जीवाणु गौरादह नगरपालिकामै बनाएर गौरादह नगरपालिकाका सबै किसानहरूलाई पुर्याउने काममा हामी लाग्छौँ।
जस्तै नि भोलि प्रयोग गर्दाखेरिको अहिले रासायनिक मल प्रयोग गर्दाखेरि जनतालाई निकै महँगो पनि छ, यसले समग्रमा स्वास्थ्यमा पनि असर पारेको छ, माटो पनि मारेको छ। अब यसलाई चाहिँ यसको सुलभताको हिसाबले, मूल्यको हिसाबले भोलि जनताले प्रयोग गर्न सक्ने हिसाबको बन्छ बन्दैन कस्तो छ त? अहिले तपाईँहरू जस्तै यसको भनौँ उत्पादनै गर्ने, यसको चाहिँ फ्याक्ट्री नै हामी सुरु गर्दैछौँ भन्ने कुरा गरिरहँदाखेरि त्यसको अवस्था कस्तो रहन्छ?
यसको लागत अहिलेसम्म हामीले हेर्दाखेरि बजार मूल्य कम्पनीहरूले बजारमा जुन ढङ्गले बिक्री वितरण गरिरहेका छन् त्यो 40 रुपियाँदेखि 50 रुपियाँसम्म केजीमा चाहिँ वितरण गरिरहेका छन्। त्यो चाहिँ अहिले हामीले उत्पादन गर्दाखेरि त्यसको जम्मा लागत हाम्रो अनुमानित लागत भनेको 8 रुपियाँ मात्रै पर्छ। त्यो 8 रुपियाँलाई त्यो हामीले उत्पादन गर्ने कम्पनीलाई सहज गरेर दिँदाखेरि र त्यो कम्पनी चल्ने पनि वातावरण बनाउँदाखेरि 20 रुपियाँ किलोभन्दा माथि यसको चाहिँ लागत हामीले नपर्ने अवस्था हुन्छ।
खास गरिकन आज जैविक
त्यसैले जैविक मल बनाउने विधि के हो भन्ने कुरा हाम्रो चाहिँ जिज्ञासाको विषय थियो। हामीसँग खास गरी यो फर्मुला नभएको कारणले यसको फर्मुला कसरी गर्न सकिने र त्यो चाहिँ मल हामी त कम्पोस्ट त थुप्रै छ, त्यो कम्पोस्टलाई जैविक मल कसरी बनाउन सकिन्छ भन्ने चाहिँ खास गरी उद्देश्य त्यो राखेर कार्यक्रम गरिया हो। र त्यो कार्यक्रममा चाहिँ हामीले जुन फर्मुला यो प्राप्त गरेका छौँ, यो फर्मुला हामीले यो झोल हामीले प्राप्त गरेका छौँ, योबाट अब हामी चाहिँ हाम्रोमा चाहिँ यसको उत्पादन तयार गर्छौँ र त्यसलाई लगेर हामी ल्याब टेस्ट गर्छौँ। त्यसको चाहिँ गुणस्तरीय कस्तो हुन्छ त्यो ल्याब टेस्ट गरिसकेपछि यसलाई रेगुलर उत्पादनको लागि हामी फ्याक्ट्रीलाई सञ्चालन गरेर अगाडि बढाउने गरी लागेका छौँ। र यो फर्मुला नै खास गरिकन यो फर्मुला प्रयोग गर्ने विधि के के हो भन्ने कुरा सिक्नका लागि नै आज हामीले यो चाहिँ कार्यक्रम राखेका थियौँ र त्यो फर्मुला हामीले यो चिज प्राप्त गरेका छौँ। अब हामी त्यो चाहिँ सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ र अब केही दिनभित्रमा हामीले बनाएका चिज जुन छन् त्यो चाहिँ हामी ल्याब टेस्ट गर्न लाने अवस्थामा हामी पुर्याइसक्छौँ।
जस्तै आज सहभागी हुनुभएका किसानहरू जो जो हुनुहुन्छ उहाँहरूले यो जैविक मल बनाउन सक्ने हुनुभयो, त्यो सिक्नुभयो?
आज चाहिँ हामी यो सबै प्र्याक्टिकल भन्दा पनि थ्योरिकल रूपमा हामीले यो प्राप्त गऱ्यौँ। अब यो प्र्याक्टिकल नै रूपमा जानका लागि चाहिँ हामीले जुन अब गएर हामी उद्योगबाट हामीले चाहिँ जुन कम्पोस्ट छ त्यो कम्पोस्टलाई यो जीवाणु प्रयोग गरेर ल्याब टेस्ट गरेर ल्याइसकेपछि हामी चाहिँ जमिनमा प्रयोगात्मक ढङ्गले प्रयोग गर्छौँ। त्यो प्रयोग गरिसकेपछि जतिजना हामी किसानहरू यहाँ चाहिँ आज सामेल छौँ, एक एक कट्ठा भए पनि 10 धुर भए पनि हामी यो ल्याब यो चिज जे बन्छ त्यो उपलब्ध गराउने गरेको व्यवस्था गर्छौँ। त्यो गरिसकेपछि त्यसबाट हुने उपलब्धि के के हो त्यो चाहिँ गुणस्तरीय भयो र किसानहरूलाई त्यसले चाहिँ लाभ हुने खालको अवस्था सिर्जना भयो भने हामी यो नगरभरिकन यो चाहिँ जतिजना यहाँ आउनुभएको छ उहाँहरू त यसको थ्योरिकल कुरा त बुझ्नु भएको छ र यसलाई प्र्याक्टिकल रूपमै हामी तल पुर्याउने काम अरू धेरै किसानहरू बिचमा पुर्याउने काम हाम्रो कृषि शाखा मार्फत नास्ट र नार्क समेतको सम्झौता मार्फत हामी अगाडि बढाउँछौँ।
जस्तै अब दुईटा कुरा भयो नि, जस्तै जैविक मलको कुरा एउटा भयो, जीवाणु मलको कुरा अर्को भयो। आजको हाम्रो कुरा चाहिँ जैविक मलको तालिम लिने।
जीवाणु प्रयोग गरेर जैविक मल बनाउने
अब यो चाहिँ किसानहरूले आफै पनि बनाउन सक्ने वातावरण बन्नुभयो।
यो चाहिँ यो यति चाहिँ बनाउन सक्ने अवस्था आज भयो। जस्तै यो चिज प्राप्त भएपछि यो चाहिँ त्यो प्राङ्गारिक चिजबाट जैविकसम्म बनाउन सक्ने कुरा चाहिँ
यो चाहिँ जस्तै यो चाहिँ हामीले फ्याक्ट्री स्थापना गरेर यो उत्पादन गर्ने
यो चाहिँ प्राविधिकले यसको चाहिँ कुरा बनाइदिने, यो चिज बनाइदिने हामी ल्याउँछौँ। हामी यो यसको फर्मुला अझै पनि बाँकी छ। यो यसको चाहिँ सबै फर्मुला आज यहाँ हाम्रो त्यो सम्भावना पनि थिएन। हामीले यो चिज प्रयोग कसरी गरेर कसरी उत्पादन गर्ने भन्ने कुरा आज सिक्यौँ। त्यो फर्मुला नै बनाउने विधि चाहिँ पूर्ण रूपमा चाहिँ पुरा भइसकेको छैन। हामी त्यो समय बनाएर मास्टर ट्रेनिङ फेरि हामी गराउँछौँ। त्यो फर्मुला नै बनाउने गरी नै हामी त्यसको व्यवस्था हामी मिलाउँछौँ।
किसानलाई नै त्यस्तै बनाउने।
त्यस्तै बनाउने गरिकनको त्यसको फर्मुला चाहिँ के के हो, कसरी कसरी बनाउँदाखेरि जीव नै उत्पादन गर्न सकिन्छ त्यसको मास्टर ट्रेनिङ हामी गराउँछौँ किसानलाई। र अहिले चाहिँ हाम्रोसँग भएको प्राङ्गारिक चिजहरू जे छ त्यसलाई यो जीवाणु प्रयोग गरेर जैविक मल बनाउने सम्मको अवस्थामा पुर्याएका छौँ।
आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूसँगको कुराकानीपछि हामीले सहभागीहरूसँग पनि कुराकानी गरेका छौँ। कार्यक्रममा सहभागी हुनुभएका गौरादह 7कै एउटा कृषक समूहका अध्यक्षको यो कुरा सुनौ।
धन्यवाद। म युवराज खनाल, गोवर्धा मूल कृषक समूह वार्ड नम्बर 3 को प्रतिनिधित्व गरेर आएको छु र आज हामी ठुलो अवसर हामीले प्राप्त गर्छौँ जुन कि गोवर्धा वार्ड नम्बर 7 ले एउटा जैविक मल बनाउने र विषादी मुक्त र रासायनिक मल मुक्त समाजको एउटा उत्पत्ति तथा विगत हाम्रा बुबु बाजेहरूको पालामा जुन थियो त्यो विधिलाई अपनाएर सायद हामीले अब किसानले त्यो खेती गर्दाखेरि चाहिँ हाम्रो उत्पादन बढ्छ भन्ने जुन एउटा नसा जस्तो एउटा क्षेत्रबाट विज्ञता हासिल गर्नुभएका प्रदीप घिमिरे सरबाट हामीले जुन एउटा ज्ञान लिने मौका पायौँ, सायद म गोवर्धन वार्ड नम्बर 7 का वडाध्यक्षज्यूलाई र नगरपालिका सम्पूर्ण टिमलाई यस्तै भोलि पनि योजनाहरू ल्याएर किसानहरूलाई जागरुक गराउन थाल्नु भने विगतका दिनहरूमा सायद हिजो हामीले कोरियालाई र इन्डियालाई विभिन्न मुलुकमा धान चामल बेचेका दिनहरू फेरि दोहोरिन सक्छन् कि जस्तो अलिकति मलाई आशा पलाएको छ। यस्ता दिनहरू फेरि फर्केर आउँदैछन् नेपालीहरूले। साँच्चै हुन मैले पनि सानो एउटा जैविक मल एउटा औषधि अथवा पूर्ण जैविक बनाउने एउटा पाएको छु, जीवाणु उत्पादन गर्ने यो पाएको छु औषधि। सायद पहिले पनि मैले ट्राई गरेको थिएँ, त्यसले राम्रो पनि गरेर फलस्वरूप आज पनि मैले 7 नम्बर वार्डमा आएर यो पाएको छु र यसलाई फेरि म कार्यान्वयन गर्नु छु र सम्पूर्ण यहाँ उपस्थित किसान दाजुभाइ बहिनीहरू सबैलाई पनि तपाईँहरू पनि यो गर्नु होला। यो सही छ, कार्यक्रम राम्रो छ। तपाईँ हामीले जुन आज त्यो ज्ञानलाई सदुपयोग गरौँ र म पनि प्रमोट गर्छु। म आज लगेको मेरो औषधि पूर्ण रूपमा यो यसलाई बनाएर देखाउनेछु र जति पनि मेरो छरछिमेक छ उहाँहरूलाई पनि सिकाउनु छु र विशेष गरी फेरि पनि म वार्ड नम्बर 7 का वडाध्यक्षलाई धन्यवाद दिँदै म मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
तालिममा कृषक समूहका त्यसैगरी अर्गानिक खेती गरिरहनुभएका, जैविक मलको प्रयोग गरिरहनुभएका कृषकहरूको उपस्थिति थियो। महिला कृषकहरू पनि सहभागी हुनुहुन्थ्यो। केही वर्ष यता आफ्नो जमिनमा अर्गानिक खेती गरिरहनु भएकी एक कृषकसँग पनि हामीले जैविक मलको प्रयोग, उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गतको तालिमबाट जानेका कुराका विषयमा, त्यसैगरी उहाँले गरिरहनु भएका खेतीका विषयमा पनि केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। यहाँको शुभ नाम?
मेरो नाम रेणुका बराल।
आज वडा कार्यालयमा तपाईँ किन आउनुभएको?
जैविक मलको गोष्ठी भन्नुभएको थियो, अनि त्यही भएर त्यस जान्नको लागि।
के गोष्ठी रहेछ खास, के सिकाउनु भयो?
हामीले मल कसरी बनाउने, खेतमा प्रयोग गर्ने, अनि विषादी मुक्त कसरी राख्ने भनेर सिकाउनु भयो। अनि त्यसको लागि
जस्तै अहिले चाहिँ तपाईँ कस्तो खेती गर्दै हुनुहुन्छ?
हामी अहिले गर्दै आएको खेती जैविक मलबाटै गरिरहेको छ।
अब जस्तै नि यो जैविक मल र जीवाणुको कुरा रहेछ नि, यो के रहेछ खास?
जैविक मल र जीवाणु भनेको एउटा तत्त्व हुँदो रहेछ। त्यो तत्त्व प्रयोग गर्नु मात्रा पुगेको रहेन रहेछ हाम्रो जमिनमा। त्यो मात्रा चाहिँ पुरा गर्नको लागि उहाँ सरहरूले आएर हामीलाई तालिम दिनुभयो। त्यसको कार्यान्वयन अब फेरि हामी गर्दै जाने, सिक्दै जानेछौँ।
अब तपाईँले चाहिँ जैविक मल प्रयोग गरेर खेती गर्दै आउनुभएको रहेछ होइन? पहिले रासायनिक मलको प्रयोग गरेर पनि तपाईँले खेती गर्नुहुन्थ्यो, के फरक पाउनु भएको छ?
हजुर,
के छ उत्पादनमा, के फरक छ, अथवा त्यसको प्रयोग गरेर आफूले खाँदाखेरि पनि फरक हुन्छ भन्ने केही थाहा पाउनु भएको छ कि के छ?
रोग किराबाट अलिकति वञ्चित हुँदो रहेछ जैविक मल बनाउँदाखेरि, जैविकपट्टिबाट जाँदाखेरि होइन, रासायनिक मल भन्दाखेरि अरू त सबै उस्तै हो।
कति खेती चाहिँ तपाईँले जैविक मलको प्रयोग गरेर गरिरहनु भएको छ?
हामीले 15 कट्ठा
त्यहाँ के के लगाउनुहुन्छ?
धान, मकै, तोरी।
जस्तै तपाईँले पहिले रासायनिक मल प्रयोग गरेर लगाउनुहुन्थ्यो नि धान, अहिले जैविक मल प्रयोग गरेर लगाउँदाखेरि उत्पादनमा कस्तो फरक छ?
हजुर, उत्पादनमा पोहोर सुली लगाएको थियो हामीले तोरी रोप्दाखेरि, सुलीबाट राम्रो उत्पादन भएको थियो। तोरी डबलै फल्यो होइन, 10 कट्ठामा रोपेको लगभग 12 मन फलेको थियो। अहिले अब सुली नलाई गरेको त्यही ठाउँमा 4 मन मात्रै फल्यो।
फरक हुँदो रहेछ।
हजुर
जस्तै रासायनिक मल प्रयोग गर्दा चाहिँ धेरै उत्पादन हुन्छ, जैविक मलले चाहिँ हुँदैन भन्ने गरिन्छ नि त। जस्तै तपाईँले 15 कट्ठामा धान लगाउनु भयो भने अरू किसानले कति फलाउनुहुन्छ जो रासायनिक मल प्रयोग गर्नुहुन्छ, तपाईँले कति फलाउनुहुन्छ?
हजुर,
उत्पादन कस्तो छ?
उत्पादन त राम्रै छ अहिलेसम्म चाहिँ, हुँदैन,
अरू खेतमा फलेको जस्तै तपाईँ कहाँ फलेको छ?
अरूको भन्दा अलिकति फरक हुन्छ।
अलिक कम जस्तो, तर राम्रो हुन्छ होइन?
हजुर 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 हजुर, thank you.
स्वास्थ्यलाई राम्रो हुन्छ त्यो खाँदाखेरि। सन्तुष्ट हुनुहुन्छ? धन्यवाद। आदरणीय श्रोतावृन्द, रासायनिक मललाई कसरी कम गर्ने, विषादी प्रयोग किन र कसरी हटाउने, माटो के कारणले बिग्रन्छ, बिग्रिएको माटो कसरी सुधार गर्ने जस्ता विषय बुझाउँदै जैविक मल बनाउन सिकाउँदै कृषकहरूलाई सचेतना प्रदान गरिएको यो महत्त्वपूर्ण कार्यक्रमलाई हामीले यसपालि विशेष कार्यक्रमको रूपमा समेट्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849 22 33 90 सदैव खुल्ला छ। यहाँहरूले अनलाइन सुनेर हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसनमा पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज त्यसैगरी युट्युब च्यानलबाट हेर्नुहुने महानुभावले पनि तत्तत स्थानमा आफ्ना प्रतिक्रिया जनाउनु हुन आग्रह गर्दै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।